नयाँ सरकार गठन भएसँगै सुरु भएको सुधार अभियानका कारण नेपाली श्रमिकको आकर्षक र सहज गन्तव्य मुलुक मलेसिया जाने कामदारको संख्या घट्यो। महिनौदेखि अस्तव्यस्त ठप्प मलेसिया जाने नेपाली कामदारले विभिन्न एजेन्सीका नाममा अवैध शुल्क लिएको भन्दै सरकारले रोजगारीका लागि मलेसिया जान रोक लगाएपछि एक वर्षको अवधिमा विदेशिने श्रम शक्ति 37% घट्यो। करिब 6 महिनादेखि ठप्प मलेसियाको श्रम बजार बिस्तारै सामान्य बन्ने अपेक्षाकै बीच अहिले फेरि रोजगार व्यवसायीले आन्दोलन थालेका छन्। वैदेशिक रोजगार ऐनमा व्यवस्था गरिएको धरौटीको ब्याज व्यवसायीले पाउनुपर्ने, मर्जर हुने संस्थालाई सुविधा दिनुपर्ने, मलेसियासँग भएको समझदारी अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सूचीकृत स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गरेर कामदारलाई मलेसिया पठाउने प्रक्रिया सुरु गर्नुपर्ने जस्ता 5 बुँदे माग राख्दै वैदेशिक रोजगार व्यवसायी आन्दोलनमा उत्रिएपछि यसको असर मुलुकको अर्थतन्त्रमा समेत पर्न थालेको छ।
बेरोजगारीको अवस्था छ र गरिबीको अवस्था छ, यसलाई दृष्टिगत गर्दा र विगत 15-20 वर्ष यता जो उल्लेख्य रूपमा नेपालीहरू खाडी मुलुक मलेसिया, यो चाहिँ दक्षिण कोरिया, जापानमा गइराखेका छन्, त्यो हिसाब किताबले एक हप्ता मात्रै यो चाहिँ स्थगित हुँदा चाहिँ अब यसले एक किसिमको चाहिँ डिस्रप्सन चाहिँ ल्याउँछ जस्तो मलाई लाग्छ।
एक वर्षदेखि सरकार समक्ष आफ्नो माग राखेको तर सम्बोधन नभएको भन्दै रोजगार व्यवसायीले शुक्रबारदेखि रोजगारीमा जाने श्रमिकको हवाई टिकट नै काटेका छैनन्। यसले सम्बन्धित मुलुकमा जान तयार भएर बसेका तथा तोकिएको रकम खर्च गरिसकेका सयौं श्रमिक काठमाडौँमा अलपत्र परेका छन्। रोजगारदाता कम्पनीसँगको विश्वास टुट्न थालेको छ।
संस्थागत रूपमा जेठ 17 गतेदेखि जेठ 23 गतेसम्म मेन पावर व्यवसायीले कुनै पनि देशमा कामदार पठाउनलाई टिकट काट्ने अथवा टिकट मगाउने काम चाहिँ नगर्ने भन्ने एउटा साङ्केतिक रूपमा पहिलो ध्यानकर्षण कार्यक्रम हो।
व्यवसायीका अनुसार अहिले दैनिक औसत 600 युवा विश्व श्रम बजारमा जाने गरेका छन्, तर व्यवसायीको आन्दोलनका कारण झन्डै एक सातादेखि उनीहरू सबै काठमाडौँमा रोकिएका छन्। वैदेशिक रोजगार विभागले भने व्यवसायीले अनुचित माग राखेर समस्या सृजना गरिरहेको जनाएको छ।
के कुरामा सँगसँगै ध्यान दिइरहेका छौँ भन्दा जुन विद्यमान ऐन नीति नियमहरू चाहिँ छन् त्यो कार्यान्वयन गर्दै जाने कुराहरूलाई चाहिँ पछाडि छोडेर अनि बाँकी कुराहरू सेवा शुल्कतिरका कुराहरूमा मात्रै चाहिँ जाने गरी जाने त्यो हाम्रो तयारी होइन। वैदेशिक रोजगारीमा हुने अनियमितता र ठगीहरूलाई नियन्त्रण गर्न सघाउँदै जानुहुन्छ।
व्यवसायीको दबाब र घुर्कीका भरमा रोजगारी सम्बन्धी परामर्श र मध्यस्थता गरेर श्रमिकलाई ठग्न पल्केका प्रवृत्ति अब रोकिने प्रश्न पारेको छ। आन्दोलनकै बीच सरकारले न्यायोचित माग सम्बोधन र विश्व श्रम बजारमा रहेका 40 लाखभन्दा बढी श्रमिकको पक्षमा निकास खोज्न व्यवसायीलाई सम्झाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।